सुरुमा एकचोटि यस्तो कल्पना गरौँ है, बजारबाट एउटा एकदमै महँगो, संसारकै सबैभन्दा जटिल मेसिन किनेर ल्याइयो।
अनि?
अनि घर ल्याएपछि त्यसको त्यो युजर म्यानुअल हुन्छ नि, त्यसलाई चाहिँ "या, यसमा भएका चित्र र कुराहरू त कस्तो लाजमर्दो छ" भनेर सिधै डस्टबिनमा फालिदिने।
ओहो, सुन्दा त कस्तो अचम्म लाग्छ नि। त्यति महँगो मसिनको म्यानुअल कसले फाल्छ र?
त्यही त। तर यथार्थमा नि मानव शरीरसँग, जुन यो ब्रह्माण्डकै सबैभन्दा अद्भुत प्रणाली हो, हामीले ठ्याक्कै यही गरिरहेका छौँ।
एकदम सही कुरा उठाउनुभयो।
विशेष गरी जब बालबालिकाहरू किशोर अवस्थामा प्रवेश गर्छन् नि, अनि उनीहरूको शरीरभित्र अचानक ठूला ठूला परिवर्तनहरूको आँधी आउन थाल्छ, तब हामी वयस्कहरू उनीहरूबाट त्यो म्यानुअल लुकाइदिन्छौँ।
हामी उनीहरूलाई त्यो आँधीसँग एक्लै लड्न छोडिदिन्छौँ। न उनीहरूसँग कुनै नक्सा हुन्छ, न त कुनै निर्देशन नै। अनि जब हामीले यो आधारभूत ज्ञानलाई यसरी लुकाउँछौँ नि, वा त्यसबारे कुरा गर्न समाजमा एउटा अघोषित प्रतिबन्ध लगाउँछौँ, तब ज्ञानको सट्टा भरम, डर र असुरक्षाको जन्म हुन्छ। मतलब हामीले उनीहरूलाई मेसिन त दियौँ, तर चलाउने तरिका सिकाउन हिचकिचायौँ।
हो नि। अनि अहिलेको यो डिजिटल युगमा त झन अवस्था कति डरलाग्दो छ। आजभोलि दिनौँजसो समाचारहरूमा सुनिन्छ नि, इन्टरनेटको पहुँचले गर्दा किशोरकिशोरीहरू कति सजिलै गलत सूचना र भ्रामक कुराहरूको शिकार भइरहेका छन्।
एकदमै। अहिले त हात हातमा स्मार्टफोन छ।
त्यही त। उनीहरूले आफ्ना परिवर्तनहरूबारे घरमा उत्तर पाएनन् भने सिधै युट्युब वा सामाजिक सञ्जालमा खोज्छन्, जहाँ गलत जानकारीको बाढी नै छ। त्यसैले आजको यस गहिरो अध्ययनमा हामीले हाम्रा स्रोत सामग्रीहरूको मद्दतले त्यही म्यानुअल तयार पार्ने कोसिस गर्दैछौँ।
यो एकदमै जरुरी छ।
आज हामी कक्षा ६देखि ८सम्मका किशोरकिशोरीहरूको शरीर, उनीहरूको मनोविज्ञान र यौन शिक्षाबारे एकदमै गहिरो कुराकानी गर्नेछौँ। सुरु गरौँ है त।
पक्कै पनि। यो उमेर समूह नि, अर्थात् करिब 11देखि 14 वर्षसम्मको समय मानव विकासको एउटा निकै संवेदनशील मोड हो। शारीरिक र मानसिक रूपमा यति धेरै परिवर्तनहरू एकैचोटि भइरहेका हुन्छन् कि त्यसको पछाडिको वैज्ञानिक सत्यता बुझ्न पाउनु उनीहरूको अधिकार हो। यो आधारभूत ज्ञान एउटा ढाल जस्तै हो नि।
ढाल जस्तै।
हो, जसले बाहिरी भ्रमबाट मात्र बचाउँदैन, आफ्नै शरीरसँगको उनीहरूको सम्बन्धलाई पनि एकदमै सहज बनाउँछ।
तर नि मलाई यहाँनिर एउटा कुरा प्रष्ट पार्न मन लाग्यो। यौन शिक्षा भन्ने शब्द सुन्ने बित्तिकै सायद धेरैको दिमागमा सिधै शारीरिक सम्बन्धको मात्र चित्र आउँछ।
अँ, त्यो त हो।
धेरै अभिभावकहरू त यो शब्द सुन्नै चाहँदैनन् नि। उनीहरूलाई लाग्छ कि यो उमेरमा यस्तो कुरा किन सिकाउने?
हो, यो नै हाम्रो समाजको सबभन्दा ठूलो भ्रम हो। यौन शिक्षालाई लिएर हाम्रो बुझाइ एकदमै सङ्कुचित छ। यसलाई एउटा अर्को उदाहरणबाट हेरौँ न। जसरी गाडी चलाउन सिक्नु भनेको सडकमा गाडी दौडाउनु मात्र होइन नि।
अह, पक्कै पनि होइन। ब्रेक कहाँ छ, कुन बेला गियर फेर्ने, सिट बेल्ट किन बाँध्ने भनेर पनि त सिक्नुपर्छ।
शरीरलाई बुझ्ने, त्यसका सिमानाहरू थाहा पाउने, आफूलाई सुरक्षित राख्ने र अरूसँग स्वस्थ सम्बन्ध कसरी बनाउने भनेर सिक्ने समग्र प्रक्रिया हो।
ए, भनेपछि यो त एउटा लाइफ स्किल पो रहेछ।
एकदम। जब किशोरकिशोरीहरूले आफ्नो शरीरमा अनौठा परिवर्तनहरू देख्न थाल्छन् नि, जस्तै उचाइ ह्वात्तै बढ्नु वा आवाज परिवर्तन हुनु, उनीहरू भित्रभित्रै डराउँछन्।
हो नि, के म सामान्य छु वा के मलाई कुनै रोग लाग्यो जस्ता प्रश्नहरू आउँछन् होला।
एक्ज्याक्टली। जब हामीले यौन शिक्षालाई आफ्नो शरीर बुझ्ने वैज्ञानिक प्रक्रियाको रूपमा फराकिलो बनाउँछौँ, हामीले उनीहरूलाई महसुस गराउँछौँ कि उनीहरू एक्ला छैनन् र जे भइरहेको छ त्यो पूर्ण रूपमा प्राकृतिक हो। यसले उनीहरूलाई एउटा गहिरो मनोवैज्ञानिक राहत दिन्छ।
त्यो राहतको कुरा एकदमै महत्त्वपूर्ण छ, तर म अलि व्यावहारिक कुरामा आउन चाहन्छु है।
भन्नुहोस् न।
स्रोत सामग्रीले भनेअनुसार नि शरीरका अङ्गहरूलाई वैज्ञानिक नामले नै बोलाउनुपर्छ भनिएको छ। जस्तै हातलाई हात भने जस्तै केटाको हकमा लिङ्ग अर्थात् पेनिस र अण्डकोश अर्थात् टेस्टिकल्स, अनि केटीको हकमा योनि अर्थात् भजाइना र स्तन अर्थात् ब्रेस्ट्स। तर यथार्थमा सोचौँ त, हाम्रो नेपाली समाजमा एउटा बैठक कोठामा बसेर यी शब्दहरू उच्चारण गर्नु कति अप्ठ्यारो छ। हामी त प्राय उपनामहरू वा घुमाउरा शब्दहरू पो प्रयोग गर्छौँ त। के साँच्चै यी वैज्ञानिक शब्दहरू नै प्रयोग गर्नु त्यति धेरै जरुरी छ र?
सुन्दा अप्ठ्यारो लाग्छ, म मान्छु, तर त्यो अप्ठ्यारो खासमा कसलाई भइरहेको छ?
हामी वयस्कहरूलाई नि।
त्यो त हो।
किनकि हामीलाई सानैदेखि यी अङ्गहरू भनेको लुकाउनु पर्ने फोहोर वा लाजमर्दो हुन् भनेर सिकाइयो। तर विचार गरौँ त, जब हामीले बच्चाहरूसँग कुरा गर्दा अजीब अजीब उपनाम प्रयोग गर्छौं वा आवाज सानो बनाउँछौं, बच्चाले त्यहाँबाट के सन्देश पाउँछ?
सायद यो कुनै रहस्य हो वा यसको बारेमा कुरा गर्नु हुँदैन भन्ने बुझ्छ होला।
त्यही त। त्योभन्दा पनि गम्भीर कुरा, उनीहरूले बुझ्छन् कि शरीरको त्यो विशेष भाग खराब वा लज्जास्पद छ। यसले शरीरप्रतिको उनीहरूको दृष्टिकोणलाई नै सानैदेखि नकारात्मक बनाइदिन्छ।
ओहो, भनेपछि हामीले अन्जानमै उनीहरूलाई लाज सिकाउँदै रहेछौँ।
एकदमै। तर जब हामीले लिङ्ग वा योनि जस्ता वैज्ञानिक र सही शब्दावलीको प्रयोग गर्छौं, हामीले त्यो लाज र सङ्कोचको पर्खाललाई भत्काउँछौं। हामीले ती अङ्गहरूलाई शरीरका अन्य सामान्य अङ्गहरू जस्तै एउटा जैविक हिस्साको रूपमा स्थापित गर्छौं। यसले किशोरकिशोरीहरूलाई आफ्नो शरीरबारे बिना कुनै अप्ठ्यारो कुरा गर्न सिकाउँछ। भोलि गएर यदि उनीहरूलाई कुनै संक्रमण भयो वा कसैले गलत मनसायले छोयो भने उनीहरूसँग सही शब्द त हुनुपर्छ नि, ताकि उनीहरूले स्पष्ट रूपमा सहयोग माग्न सकुन्।
साँच्चै यो कुराले त निकै सोच्न बाध्य बनायो। जब उनीहरूले आफ्नो शरीरका अङ्गहरूको सही नाम जान्दछन् र त्यसमा कुनै लाज मान्दैनन्, तब मात्र उनीहरूले ती अङ्गहरूबारे खुलेर कुरा गर्न सक्छन्।
हो नि।
कुन अङ्ग छुनुहुन्छ, कुन हुँदैन भनेर। र यहीँनिर हामी अनुमति वा कन्सेन्टको कुरामा आइपुग्छौँ। स्रोतमा एउटा एकदमै गजबको नियमको चर्चा गरिएको छ नि, भित्री लुगाको नियम, अर्थात् अन्डरवेयर रुल।
यो एकदमै प्रभावकारी अवधारणा हो।
यसअनुसार हाम्रो शरीरको जुन भागलाई हामीले भित्री लुगाले छोप्छौँ त्यसलाई निजी अङ्ग भनिन्छ। र नियम स्पष्ट छ, डाक्टरले जाँच गर्दा वा सफाई गर्दा बाहेक यी अङ्गहरू अरूलाई हेर्न वा छुन दिनु हुँदैन र अरूको पनि बिना अनुमति हेर्नु वा छुनु हुँदैन। यो सुन्दा त एकदमै सरल लाग्यो, तर के यो साँच्चै त्यति प्रभावकारी हुन्छ त?
यो जति सरल छ नि, त्यति नै शक्तिशाली पनि छ। हामीले प्राय समाचारहरूमा सुन्ने गरेका बालबालिका तथा किशोरकिशोरीहरूमाथि हुने दुर्व्यवहारका घटनाहरूलाई हेर्ने हो भने यो सानो नियम एउटा जीवनरक्षक कवच बन्न सक्छ।
कसरी?
हेर्नुस्, ससाना बालबालिकालाई कन्सेन्ट वा शारीरिक स्वायत्तता जस्ता ठूला दार्शनिक कुराहरू बुझाउन गाह्रो हुन्छ नि त। तर यो भित्री लुगाको नियमले त्यो जटिल कुरालाई एकदमै व्यवहारिक बनाइदिन्छ। उनीहरूले ठ्याक्कै बुझ्छन् कि कुन भाग निजी हो।
भनेपछि यसले मेरो शरीर मेरो हो भन्ने भावना विकास गर्छ।
बिल्कुल। यसले शारीरिक स्वायत्तता, जसलाई हामी बडिली अटोनोमी भन्छौँ, त्यसको जग बसाल्छ। यसको अर्थ हो, मेरो शरीर मेरो नियन्त्रणमा छ र मेरो अनुमति बिना कसैले यसलाई छुन पाउँदैन।
वाउ!
जब एउटा बच्चाले यो नियम बुझ्छ, उसले गलत मनसायले गरिएको स्पर्शलाई तुरुन्तै पहिचान गर्न सक्छ र हुँदैन वा नाइ भन्ने साहस जुटाउन सक्छ। त्यसैले यो केवल शरीरको पाठ होइन, यो अधिकार र सुरक्षाको पाठ हो।
मेरो शरीर मेरो नियन्त्रणमा छ, यो वाक्य आफैमा कति शक्तिशाली छ है। तर यहाँनिर नि एउटा रमाइलो विरोधाभास पनि छ।
कस्तो विरोधाभास?
एकातिर हामी शरीर आफ्नै नियन्त्रणमा छ भन्दैछौँ, अर्कोतिर जब बच्चाहरू कक्षा 6 देखि 8 सम्म पुग्छन् नि, त्यो शरीर आफै चाहिँ नियन्त्रण बाहिर जान थाल्छ नि।
एकदम सही भन्नुभयो।
मलाई त यो किशोरावस्थाको उथलपुथल भनेको नि मोबाइल वा कम्प्युटरमा आउने एउटा निकै ठूलो सफ्टवेयर अपडेट जस्तै लाग्छ।
क्या राम्रो उपमा! सफ्टवेयर अपडेट हुँदा ठ्याक्कै के हुन्छ त?
कहिलेकाहीँ हार्डवेयरमा गडबडी देखिन्छ नि, स्क्रिन तात्ने, एपहरू नचल्ने, ब्याट्री छिटो सकिने।
अँ अँ
ठिक त्यसै गरी स्रोतले भनेअनुसार यो उमेरमा शरीर अचानक बढ्न थाल्छ, ग्रन्थीहरू सक्रिय हुन्छन्, जसले गर्दा पसिना बढी आउने र छाला चिल्लो भएर अनुहारभरि डन्डीफोर आउने जस्ता समस्याहरू देखिन्छन्। अनि यो सबै अपडेट पठाउने मुख्य कमान्डर चाहिँ हर्मोनहरू रहेछन् नि त।
हो नि।
यो हर्मोनको खेललाई अलि राम्रोसँग बुझाइदिनुहोस् न, यी हर्मोनहरूले भित्रभित्रै कसरी काम गरिरहेका हुन्छन्?
जीवविज्ञानको भाषामा यो चरणलाई प्युबर्टी भनिन्छ। अघि कुरा आए जस्तै यो सबै पर्दा पछाडिबाट सञ्चालन गर्ने हर्मोनहरू नै हुन्। हर्मोनहरूलाई हामी शरीरका रासायनिक सन्देशवाहक वा केमिकल मेसेन्जर भन्न सक्छौँ।
भनेपछि यिनीहरूले सन्देश बोक्छन्?
एकदम। यिनीहरू दिमागबाट निस्किन्छन् र रगतको माध्यमबाट शरीरका विभिन्न अङ्गहरूमा गएर इमेल पठाए जस्तै निर्देशन दिन्छन्। जस्तै ल है, अब हड्डीहरू लामो बनाउन थालौं वा छालाको ग्रन्थीहरूलाई अलि बढी तेल निकाल्न भनौं।
अनि त्यही तेल बढी भएर अनुहारमा डन्डीफोर आउने रहेछ।
हो, ठ्याक्कै। केटाहरूमा टेस्टोस्टेरोन हर्मोनको उत्पादन ह्वात्तै बढ्छ। यसले उनीहरूको आवाज धोद्रो बनाउने, मांसपेशी बढाउने र अनुहारमा रौँ उमार्ने काम गर्छ।
अनि केटीहरूमा नि?
केटीहरूमा चाहिँ एस्ट्रोजेनले मुख्य भूमिका खेल्छ। यसले शरीरको आकारमा परिवर्तन ल्याउने, कम्मर चौडा बनाउने र पाठेघरलाई सक्रिय बनाउने काम गर्छ। बाहिरबाट हेर्दा यो निकै अस्तव्यस्त र कन्फ्युजिङ लागे पनि भित्र यो पूर्णतया एउटा व्यवस्थित र प्राकृतिक प्रक्रिया हो।
तर यो कुरा नबुझ्दा किशोरकिशोरीहरू कति आत्तिन्छन् नि। मलाई याद छ, त्यो उमेरमा अनुहारमा एउटा सानो डन्डीफोर आउँदा पनि संसारै सकियो, म कति नराम्रो भएँ जस्तो लाग्थ्यो।
हो नि, त्यही भएर त यो म्यानुअल चाहिएको हो। जब उनीहरूले यो थाहा पाउँछन् कि बढी पसिना आउनु वा डन्डीफोर आउनु उनीहरूको कुनै गल्ती होइन, तर हर्मोनहरूको प्राकृतिक सक्रियता मात्र हो, तब उनीहरूको तनाव आधा घट्छ।
साँच्चै हे।
यो बुझाइले उनीहरूलाई महसुस गराउँछ कि उनीहरू अजीब भएका होइनन्, उनीहरू मात्र हुर्किरहेका हुन्। यसले उनीहरूलाई आफ्नो परिवर्तनशील शरीरप्रति अलि दयालु बन्न सिकाउँछ।
कति राम्रो कुरा। त्यसो भए यी हर्मोनहरूले केटा र केटीको शरीरलाई पूर्ण रूपमा फरक फरक दिशामा विकसित गर्दै जान्छन्।
लैजान्छन्।
स्रोत अनुसार प्रजनन प्रणालीको आधारमा केटा र केटीको शरीर फरक हुन्छ नि। केटीहरूको शरीर विशेष गरी नयाँ सन्तानलाई जन्म दिन र दूध पिलाउनका लागि विकसित भएको हुन्छ, जस अन्तर्गत पाठेघर र स्तनको विकास हुन्छ। उता केटाहरूको शरीर शुक्रकीट उत्पादनका लागि विकसित भएको हुन्छ। तर यहाँनिर नि मेरो एउटा प्रश्न छ। बाहिर हेर्दा त पुरुषको शरीरमा मांसपेशी बढी हुन्छ, शारीरिक बल बढी देखिन्छ। यसैलाई आधार बनाएर समाजले वर्षौंदेखि एउटा भाष्य बनाउँदै आयो कि पुरुष माथि र महिला तल। यो सामाजिक लैङ्गिक विभेदलाई जीव विज्ञानले चाहिँ कसरी हेर्छ नि?
यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो। समाजले केटा र केटीको शारीरिक बनोटलाई तुलना गरेर कसलाई माथि राख्ने र कसलाई तल राख्ने भन्ने एउटा कृत्रिम श्रेणी वा हायरार्की खडा गर्यो नि। तर विज्ञानले यो कुरालाई ठाडै अस्वीकार गर्छ। विज्ञानको नजरमा यी भिन्नताहरू केवल प्रकृतिको आवश्यकता र कार्य विभाजन मात्र हुन्, कुनै श्रेणी हुँदै होइनन्।
यसलाई अझै सरल रूपमा कसरी बुझ्न सकिन्छ होला?
यसो विचार गरौँ न, एउटा सिङ्गो मानव जीवनलाई शरीरभित्र हुर्काउनु, त्यसलाई महिनौसम्म सुरक्षित राख्नु र जन्मिसकेपछि पोषण दिनु भनेको कति विशाल ऊर्जा र जटिल प्रणाली आवश्यक पर्ने काम हो।
हो नि, एकदमै जटिल छ।
महिलाको शरीर प्राकृतिक रूपमा त्यही महान कार्यको लागि अनुकूल बनेको हुन्छ। अर्कोतर्फ त्यो जीवनको सुरुवात गर्न आवश्यक पर्ने जैविक तत्व उत्पादन गर्न पुरुषको शरीर अनुकूल बनेको हुन्छ। यी दुवै प्रणालीहरू मानव प्रजातिको निरन्तरताका लागि बराबर रूपमा अपरिहार्य छन् नि।
एउटा बिना अर्कोको अस्तित्व नै सम्भव छैन।
ठ्याक्कै। अर्थात् प्रकृतिको नजरमा कुनै एक प्रणाली अर्कोभन्दा सुपेरियर वा ठूलो हुँदैन।
भनेपछि यी परिपूरक हुन्।
बिल्कुल परिपूरक हुन्।
जब हामीले किशोरकिशोरीहरूलाई यो कुरा जीव विज्ञानको दृष्टिकोणबाट यसरी नै पढाउँछौँ, हामीले उनीहरूको दिमागमा सानैदेखि एउटा कुरा स्थापित गरिरहेका हुन्छौँ कि हामी फरक छौँ, तर हामी समान छौँ।
वाउ! प्राकृतिक भिन्नता भनेको असमानताको आधार होइन, बरु यो त प्रकृतिको विविधता हो।
एकदम। यसले सानै उमेरदेखि एक अर्काको शरीर र भूमिकाप्रति सम्मान गर्न सिकाउँछ।
गजब! एउटा सामान्य जैविक तथ्यले कसरी सिङ्गो सामाजिक विभेदको जरालाई नै काट्न सक्ने रहेछ। यो बुझाइ साँच्चै नै शक्तिशाली लाग्यो मलाई।
हो नि। भनेपछि हामीसँग एउटा यस्तो अद्भुत, जटिल र समान मसिन छ। अब यो मसिनलाई कसरी हेरचाह गर्ने भन्ने कुरा आउँछ है। स्रोत सामग्रीले यसको लागि व्यक्तिगत सरसफाईमा निकै जोड दिएको छ। तर यहाँ सरसफाईलाई बिहान उठेर नुहाउने, साबुन लगाउने वा कीटाणु मार्ने जस्ता झन्झटिला कामहरूको रूपमा मात्र प्रस्तुत गरिएको छैन नि।
त्योभन्दा अलि फराकिलो छ।
यसलाई त आफ्नो शरीरलाई माया गर्ने र यसको सम्मान गर्ने कार्यको रूपमा व्याख्या गरिएको छ। मलाई यो अवधारणा एकदमै सुन्दर लाग्यो। सरसफाई कसरी आत्मप्रेमको अभिव्यक्ति हुन सक्छ नि?
विचार गरौँ त, यदि कुनै कुरालाई हामी घृणा गर्छौं वा त्यसप्रति लज्जित हुन्छौं भने के त्यसको राम्रो हेरचाह गरिन्छ र?
पक्कै गरिँदैन।
वास्तै लाग्दैन नि।
हो, यदि कुनै किशोर वा किशोरीलाई आफ्नो परिवर्तन भइरहेको शरीर फोहोर वा अप्ठ्यारो लाग्छ भने उनीहरूले त्यसलाई बेवास्ता गर्छन्। तर यो समग्र शिक्षाको अन्तिम लक्ष्य भनेकै आफ्नो शरीरलाई स्वीकार गर्नु र त्यसको मूल्य बुझ्नु हो।
ए, भन्नाले मैले मेरो शरीरलाई बुझेको छु र म यसको कदर गर्छु भन्ने प्रमाणै दैनिक सरसफाई हो?
हो नि। यो उमेरमा शरीर बदलिँदै जाँदा पसिना बढी आउँछ, गुप्ताङ्गहरूमा परिवर्तन हुन्छ। यस्तो बेला गुप्ताङ्गहरूको दैनिक सफाई गर्नु, दिनौँ नुहाउनु र सफा भित्री लुगा लगाउनु भनेको आफैलाई गरिएको एउटा वाचा हो।
कस्तो वाचा?
यो मेरो शरीर हो, यो अद्भुत छ र म यसलाई स्वस्थ राख्न जिम्मेवार छु भन्ने वाचा। यो आत्मसम्मानको सबैभन्दा व्यावहारिक अभ्यास हो। हामीले ज्ञानबाट सुरु गरेको यो यात्रा आत्मसम्मान र हेरचाहमा गएर टुङ्गिन्छ।
साँच्चै यो स्रोत सामग्रीले कति धेरै कुराहरू समेटेको छ। हामीले सुरुमा यौन शिक्षाको त्यो पुरानो र साँगुरो घेरालाई तोडेर यसलाई शरीर बुझ्ने एउटा युजर म्यानुअलको रूपमा हेऱ्यौँ। त्यसपछि लिङ्ग, योनि जस्ता वैज्ञानिक नामहरूको प्रयोगले कसरी लाजको पर्खाल भत्काउँछ र बच्चाहरूलाई आफ्नो कुरा निर्धक्क राख्न सक्षम बनाउँछ भन्ने बुझ्यौँ। भित्री लुगाको नियम मार्फत बालबालिकालाई दुर्व्यवहारबाट बचाउने सुरक्षा कवचको कुरा पनि गर्यौं। अनि हर्मोनले ल्याउने पसिना र डन्डीफोर जस्ता शारीरिक उथलपुथलहरू केवल एउटा प्राकृतिक सफ्टवेयर अपडेट मात्र हुन् भन्ने कुरा छर्लङ्ग भयो।
एकदम।
त्यसैगरी केटा र केटीबीचको प्राकृतिक भिन्नता भनेको असमानता होइन, प्रकृतिको परिपूरक सुन्दरता हो भन्ने समानताको पाठ पनि सिक्यौं। र अन्त्यमा सरसफाई भनेको केवल एउटा झन्झट नभएर आफ्नै शरीरप्रतिको सम्मान हो भन्ने कुरासम्मको हाम्रो यो यात्रा साँच्चै नै आँखा खोल्ने खालको रह्यो नि, होइन र?
हो नि, यी सबै कुराहरू नि एक अर्काको जगमा उभिएका छन्। वैज्ञानिक नामले सुरक्षा बोल्न सिकाउँछ, हर्मोनको ज्ञानले तनाव घटाउँछ र समग्र बुझाइले सम्मान सिकाउँछ। जब किशोरकिशोरीहरूले यो समग्र चित्रलाई बुझ्छन् नि, उनीहरू मानसिक र शारीरिक दुवै रूपमा निकै बलिया र सुरक्षित हुन्छन्।
एकदमै सही कुरा। आजको यस गहिरो छलफलको अन्त्यमा म एउटा कुरा सोच्न बाध्य भएको छु।
के कुरा नि?
हामीले सुरुमा भने जस्तै कुनै पनि राम्रो म्यानुअलले मेसिनलाई चलाउन मात्र मद्दत गर्दैन, यसले मेसिनलाई बिग्रन र दुर्घटना हुनबाट पनि जोगाउँछ।
त्यसो भए एउटा गहिरो प्रश्न यहाँनिर उठ्छ नि। यदि आजका हाम्रा यी किशोरकिशोरीहरूलाई शरीरको यो वैज्ञानिक र व्यवहारिक ज्ञान बिना कुनै सङ्कोच, डर वा लाज सुरुदेखि नै यसैगरी स्पष्ट रूपमा दिइने हो भने अबको 10 वा 15 वर्षपछि बन्ने वयस्क समाज कस्तो होला?
ओहो, त्यो त साँच्चै कल्पना गर्न लायकको कुरा हो।
हो नि। एकचोटि कल्पना गरौँ त, यस्तो समाज जहाँ कसैको शरीर हुनु कुनै लाजको विषय होइन, जहाँ मानिसहरू आफ्नो शरीरको पूर्ण सम्मान गर्छन् र अरूको सीमाना वा कन्सेन्टको कदर गर्छन्। के यसले समाजमा हुने दुर्व्यवहारका घटनाहरूलाई उल्लेख्य रूपमा घटाउन सक्दैन? र के यसले साँच्चीकै समानता भएको, कुनै लैङ्गिक विभेद नभएको समाज निर्माण गर्दैन र?
पक्कै पनि गर्छ। हो, यही गहिरो र विचारणीय प्रश्नमा सोच्दै आजको यो छलफल हामी यहीँ टुङ्ग्याउँछौँ। यो ज्ञानलाई केवल सुनेर मात्र नछाडौँ, व्यवहारमा उतारौँ र खुला सोच राखौँ। सँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।